प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सर्वोच्चमा दायर गरिएको रिट दर्ता भएको छ। मुद्दाको फागुन 25 गतेलाई पेशी तोकिएको सर्वोच्च अदालतका सहायक प्रवक्ता देवेन्द्र ढकालले जानकारी दिए। अधिवक्ता ज्ञानेन्द्र राज आरण र कल्याण बुढाथोकी लगायतले प्रचण्ड विरुद्ध रिट हालेका थिए। यो सँगै आगामी फागुन 25 गते नेपालका दुई ठूला पदहरूको टुंगो लाग्ने भएको छ। आगामी 5 वर्षको लागि नेपालको राष्ट्रपति को बन्छ भन्ने खुल्दुली छाएका बेला फागुन 25 गतेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रधानमन्त्री पद रहन्छ कि रहँदैन या त उनी विरुद्ध रिट दर्ता भएको सुनवाई कस्तो हुने हो भन्ने विषयले नेपाली राजनीतिमा हलचल देखिएको छ। सर्वोच्च अदालतमा प्रचण्ड विरुद्ध रिट दर्ता भएसँगै माओवादी नेता तथा कार्यकर्ताहरूमा तरंग आएको छ। प्रचण्ड विरुद्ध रिट दर्ता भएसँगै पूर्व माओवादीहरू एक हुनुपर्ने धारणा माओवादीले निकालेको छ। विक्रमसम्म 2076 साल माघ 1 गते माघी पर्वको अवसरमा टुडी खेलमा आयोजित कार्यक्रममा प्रचण्डले द्वन्द्वकालमा मारिएका 5000को जिम्मा मात्र आफूले लिने अभिव्यक्ति दिएका थिए। सो अभिव्यक्ति विरुद्ध फौजदारी अभियोगमा छानबिन र कारवाही हुनुपर्ने आदेशमा माग गरिएको छ। सर्वोच्च प्रशासनले यसअघि दर्ता नहुने आदेश गरेको थियो। सो निर्णय विरुद्ध रिट निवेदकले पुनः सर्वोच्चमा निवेदन दिएका थिए। निवेदनमा अधिवक्ता कीर्तिनाथ शर्मा पौडेल लगायतका कानुन व्यवसायीले बहस गरेका थिए। सर्वोच्च प्रशासनको आदेश विरुद्ध निवेदनमा सुनवाई गर्दै न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा र हरि फुस्यानले निवेदन दर्ता गर्न आदेश गरेका हुन्। प्रचण्डको अभिव्यक्तिलाई लिएर सशस्त्र द्वन्द्व पीडित पक्षले उनीमाथि कारबाहीको माग गरेर प्रहरी प्रधान कार्यालय र राष्ट्रिय मानव अधिकार आयोग लगायतमा उजुरी दिएका थिए। तर सो उजुरी उप प्रक्रिया अघि नबढेको भन्दै उनीहरू सर्वोच्चमा पुगेका हुन्। सार्वजनिक रूपमा नै जिम्मेवारी लिएपछि प्रचण्डको अभिव्यक्ति छानबिन गर्न माग गरिएको छ।